यो तरकारी बारी दुबईमा नेपालीहरूको पौरखले बनाएको तरकारी बारी हो। नेपालीले नै सञ्चालन गर्दै आएको यो तरकारी खेतीको नाम हो गण्डकी एग्रो फार्म। झिलिमिली सहर ठुल्ठुला बिल्डिङबाट करिब 1 घण्टाको ड्राइभमा पुगिने यस स्थानमा नेपालमा उत्पादन हुने लगभग सबै तरकारीहरू पाउन सकिने रहेछ।
अहिले यो गण्डकी एग्रोमा हामी आएका छौँ र यो भाग चाहिँ पाकिस्तानीहरूले यो गर्नुभएको रहेछ। यो बाटो जुन बाटो छ नि, यो बाटोको यतापट्टि पाकिस्तानले गरे र यतापट्टिको भाग चाहिँ यो नेपालीहरूले, नेपाली एकजना सर हुनुहुँदो रहेछ, उहाँ प्रायः बर्दुबईमा बस्नुहुँदो रहेछ। र अब यहाँ एकजना दाइसँग मैले कुरा गरेको थिएँ, जम्मा चारजनाले यो अहिले हेरिरहनु भएको रहेछ। यहाँ चाहिँ एकदमै ठुलो एरिया छ। यहाँ के के देखिरहेको छु भने धनियाँ एकदमै धेरै, अनि करेलाहरू, फर्सी होइन, यी चिजहरू चाहिँ यहाँ एकदमै धेरै छ। अनि यो फर्सी पनि त्यहाँदेखि उतापट्टिको चाहिँ यो नेपालीकै रहेछ। यो चाहिँ यता चाहिँ पाकिस्तानीले, अनि यो यता यहाँदेखि उता चाहिँ गण्डकी हो, नेपालीले नै सञ्चालन गर्नुभएको एग्रो फार्म रहेछ। यो एकदमै ठुलो एरियामा छ। हामी पनि यहाँ आइपुगेका छौँ। कस्तो छ त यहाँको भनेर हेर्नलाई हामी यहाँ आइपुगेका छौँ। ए कस्तो छ त नि, पुरै नेपालको जस्तो छ।
हजुर, नेपालै जस्तो त होइन, तर काइन्ड अफ अब यसो अलिअलि।
यो यस्तो रहेछ, यो छ नि, यो चाहिँ पाकिस्तानीले गरिरहेको रहेछ होइन।
ए, ओके।
अनि यहाँदेखि यताको भाग यो जुन फर्सी छ नि, यो चाहिँ नेपालीको, त्यही गण्डकी।
फर्सी,
अनि यो बाटो छ नि, बाटोदेखि यता साइड लेफ्ट साइडतिरको चाहिँ यो गण्डकी रहेछ।
गण्डकी। ए अनि त्यो,
त्यही भएर यता पाकिस्तानीले काम गरिरहेको देखिन्थ्यो नि त, त्यही भएर
ए अनि यो दाइ चाहिँ कहाँ, उहाँ बर्दुबई हुनुहुँदो रहेछ?
बर्दुबईमा उहाँको उता रेस्टुरेन्टहरू अरू अरू बिजनेस पनि रहेछ। उहाँ कहिलेकाहीँ यता आउने।
ए ओके। उहाँलाई
अहिले जम्मा चारजनाले यो धानी यो गरिरहेको रहेछ।
बिचराहरू त्यहाँ हेर्नु पाकिस्तानी कति धेरै छ।
त्यही त। अनि यो सबै यो पनि यतैको रहेछ। फर्सी चाहिँ टन्नै फल्ने रहेछ है, कति फुलेको छ।
यो फर्सी त मुन्टा छ भन्दै हुनुहुन्थ्यो, मुन्टा चाहिँ लानु पर्ला।
के चाहिन्छ भनेर सोध्दै हुन्थ्यो, अब यहाँ दिदीले भन्नुहुन्छ भन्दैछु। यहाँ ब्रोकाउली चाहिँ साह्रै कन्जुस गरेर फलेछ यो, हेर्नु कति सानो त।
माला गरेर फलेछ।
ल यस्तो मरुभूमिमा मस्त हरियाली बनाएर नगरे के छ त यहाँ। अब यो चाहिँ टनेल जस्तो बनाएको छ र यहाँ फलिरहेछ तिते करेला। अब यहाँ अलिक तलबाट हेर्दाखेरि चाहिँ यहाँ यत्रो घिरौँला झरी चाहिँ झुन्डिरहेछ यहाँ। अब यहाँ बसेर ल घिरौँला झुन्डिरहेछ, करेला चट्ट पाकिसकेको छ, यहाँ पहेँलो भइसकेको छ। र यहाँ सबै यसरी सुरुङ जस्तो बनाएको छ कि यो चाहिँ टनेल होइन। यहाँ मुनि चाहिँ यस्तो ओपन छ, यस्तो यहाँ पुरै पाकिसकेको छ, किरा पनि लागिसकेको छ क्या हो, यस्तो छ यहाँ चाहिँ। ल
गरेकै छैन यहाँ, यो गरेर आउनु चाहिँ पश्चिमको।
दाइ पाकेछ त सबै
हजुर, यो अब बुढो पनि भयो कि।
तिते करेला यो, त्यही त समयमा नटिपेपछि हेर्नु त कुहिएछ, पाकेछ है।
हजुर, यो
अनि यसलाई बिउ निस्किन्छ होला नि त।
बिउ त होइन, अब मार्ने हामीले पनि यो यसको चाहिँ मुन्टा अहिले हामी बेचिरहेको छौँ।
ए सबै झारिदिने यो मुन्टा बेचिरहनु भएको छ।
उहाँ हुनुहुन्छ धनकुटाका रत्नकुमार राई। उहाँ जस्तै चारजना नेपाली यहाँ कार्यरत हुनुहुन्छ। कन्स्ट्रक्सन लाइनको काम छोडेर अहिले यहाँ उहाँले काम गर्दै आइरहनु भएको छ र यो काम गर्न सजिलो पनि भएको उहाँले बताउनुहुन्छ। उहाँले नै हामीलाई यो फार्म घुमाउनु पनि भयो।
सिमी यस्तो मजाले फल्याएको छ त नि। ल यहाँ यसरी सिमी फल्याएको छ, ल यहाँ यस्तो मजाले ए त सिमी। अब यो रुखहरू छ क्या यहाँ। अब यो यति यसरी देखाएँ भने चाहिँ होइन, अब जुन कन्सेप्ट छ नि यो दुबई युएई, यो चाहिँ हो जस्तो कसैले पनि भन्दैन क्या। यता पनि हरियाली छ, यता पनि पुरै हरियाली छ, यहाँ रुखहरू छन् अब यहाँ यसरी फलिरहेछ होइन। अब यसलाई चाहिँ कसले भन्छ होला यो चाहिँ एकदम मरुभूमि हो भन्ने, मरुभूमिमा पनि यसरी मस्त हरियाली बनाएर सागसब्जी फलेछ क्या। अनि त्यो व्यापार आफूलाई मात्रै होइन, व्यापार भएको छ, यसैले धेरैलाई पालेको छ। नेपालबाट चाहिँ दाईहरू जस्तो यहाँ 4-5 जना चाहिँ हुनुहुन्छ होइन, काम गर्नलाई आउनु भएको छ, यसैमा काम गर्नुभएको छ, पैसा छ, यहाँबाट पैसा पठाएर घर परिवारलाई राम्रोसँग चाहिँ घर परिवारलाई अहिले चाहिँ दिइरहनु भएको छ, पढाउने बच्चा पढाउनेदेखि लिएर हरेक कुराहरू पुगिरहेछ नि त। अनि फ्रेस पनि खान पऱ्यो। अब यहाँ चाहिँ के छ भने महिनौदेखि हप्तौँदेखि चाहिँ प्याकिङ भएर फ्रोजन भएर आएको चिज मात्रै खाइन्छ भन्ने जुन कन्सेप्ट थियो, अब यी अहिले लगेर अहिले टिपेर लग्यो, बेलुका पकाएर खायो, ल कति गजब छ होइन। अब यो मेहनत हो, किनकि यो पनि पहिले त बाल्लै थियो होला धेरै होइन। यसमा चाहिँ पानी लगाएर गोडमेल गरेर यहाँको सिस्टम अनुसार चाहिँ यसरी भएको छ।
यहाँको हावापानीमा मिलाएर
अब सिस्टम कस्तो छ भनेर अलिकति देखाउँदाखेरि यो अगाडि यहाँनिर देखिरहनु भएको छ, यहाँ म अलि अगाडि देखाउँछु। पानी लगाउने क्या, पानी लगाउने सिस्टम छ क्या यहाँ चाहिँ।
पानी उहाँ छ
अब यहाँ यस्तो छ, यो काँक्रा हो यो चाहिँ, यहाँ काँक्रा यहाँ मस्त फलिरहेछ, सिमी यस्तो हुन्छ यहाँ। यो पानी एकातिर बन्द गरेपछि अर्कातिर खुल्छ, उताबाट पानी लगाएपछि यो यस्तो सिस्टम बनाएको छ यो सबैतिर, यो जति पनि ठाउँ देखिएको छ नि यो सबैमा यो सिस्टम बनाइएको छ। अनि यहाँको अब मान्छेले हातले कोदालोले खन्नुपर्ने होइन, सबै हाते ट्र्याक्टरहरू छ होइन, बिउ बिजनदेखि लिएर मलहरूदेखि लिएर सबै यहाँ ठ्याक्क ठाउँमा बनाएर राखिएको छ। यो उतापट्टिको भाग चाहिँ पाकिस्तानी टिमले गरिरहेको हो, उता पल्लो छेउको भाग चाहिँ। र यहाँ जति पनि देखिएको छ यो पुरै एरिया चाहिँ नेपालीहरूले नै गर्नुहुन्छ। यहाँ काम गर्ने सबै नेपाली हुनुहुन्छ। फर्सी अत्याधिक फलेको छ, टमाटर फलेको छ होइन। यहाँ नभएको के रायो पनि देखेँ, चाइनिज साग पनि देखिरहेको थिएँ, धनियाँ पनि छ, चम्सुर पनि छ, त्यसै गरी तोरीको साग पनि पाउँछ भनेपछि त होइन यति एउटा ठाउँमा पाउनु पनि ठुलोको कुरा हो नि। फेरि त्यो बेच्ने गरी पुग्ने गरी के। ल यहाँ यस्तो छ, यो तोरी नै होला, यो के हो यो
तोरी हो,
तोरी पनि कति ठुल्ठुलो साग छ नि,
ठाउँै ठुलो, जे पनि यहाँ बिगेस्ट हुन्छ क्या।
खै हाइब्रिड रहेछ। ल अब यसरी बोक्न पर्दैन, मस्त बोक्न पर्थ्यो होला उता, नाम्लो लाएर बोक्नु पर्थ्यो दाइ होइन उता तपाईँ हाम्रो धनकुटामा।
एकदम मैला हुन्छ र।
अब यहाँ यो सर ठेल्यो, ठिक छ, ठाउँ अनुसारको सुविधा छ नि होइन दाइ।
हजुर हजुर, ठाउँ अनुसारको हाम्रो नेपालतिर पनि तराईतिर चाहिँ अब सजिलो ठाउँमा चाहिँ
त भेल्टारदेखि कता आएर दाइ तपाईँ
मेरो भ्याटारदेखि तपाईँको आर्मी टावर
ठ्याक्कै ठाउँको नाम? यता आर्मी टावर त्यो उतिर जाने बाटो होइन, पाथिभरा जाने बाटो,
धारापानी, हजुर धारापानीदेखि अलिक पल्लोपट्टि त्यो महाभारत भन्छ नि,
पाथिभरा पुग्नुपर्छ बाट तलतिरबाट होइन, तल जाने बाटो छ नि।
पाथिभराको मुनिको बाटो, मुनिको बाटो त्यो हो जान्छ।
ए यो चाहिँ के
आले के के भन्छ नि त्यो बाटो जान्छ क्या।
ए त्यो तलतिर आर्मीकोबाट क्रस गरेर यता माथितिर गयो पाथिभरा, तलतिर जाने बाटो छ एउटा।
हजुर तलतिर हजुर, ठ्याक्कै पाथिभरामा मुनि छ तलतिर।
ए ल यी नजिकै, धरान नजिकै त हो नि।
हजुर
यो के को लगाएको यो पाकिस्तानीहरू यता के को साग रहेछ, रातो छ।
यो चाहिँ रातो यो के भन्छ लट्टे नै हो रातो।
एउटा लट्टे, एउटा कुरा सोध्नु मन लाग्यो क्या दाइ, उतापट्टि पाकिस्तानीहरू लाउने तरकारी र नेपाली लाउने तरकारी फरक हुन्छ?
हजुर यस्तो उनीहरूले लगाएको चाहिँ हाम्रो दोकानमा हामीले पुरा नेपाली पनि खाँदैन क्या, त्यति जाँदैन।
त्यो त फरक फरक हुन्छ है यो पनि।
फरक फरक सब्जी हुन्छ।
अब उनीहरूले त्यो फेरि हाम्रो रायो हुन्छ नि, यो रायोहरू यो तोरीहरू फेरि उनीहरू पुरा खाँदैन क्या फेरि
ए
ए
त्यो छ। उनीहरूले त्यो लगायो भने उनीहरूको त्यो लगायो भने फेरि त्यो मार्केटमा उनीहरूको अर्डर आउँदैन फेरि।
उनीहरू खाने कल्चरै फरक पऱ्यो। ए
ए फरक रहेछ है त्यहाँ र यहीँ पनि, यता र यता लगभग केही चिजहरू फरक होला।
उनीहरूको यो मार्केटमा त यही फरक छ। यो मिल्ने भनेको धनियाँहरू अनि यो पालुङ्गोहरू चाहिँ मिल्छ,
ए
ए
अरू चाहिँ उनीहरूकोमा नजाने। हाम्रो फेरि उनीहरू लगाएको थियो पहिला रायो सागहरू, अब नगएर हामीले नै फेरि दोकानमै लगिदिएको अनि।
गयो। ए त्यस्तो पनि हुन्छ, उनीहरूको गएन भने यता हामीले, यता हाम्रो गएन भने उनीहरूले गरिदिन्छ।
हजुर हजुर।
ए
अब यो लट्टे सट्टे लाग्यो भने हाम्रोमा गएन भने चाहिँ उनीहरूले लगिदिन्छ क्या त्यो चाहिँ।
अँ ए
त्यो हुन त पहिला यो यिनीहरूकै हो फार्म चाहिँ, यो फार्म आसमानमा थियो।
अँ
पछि चाहिँ त्यहाँदेखि चाहिँ अब केही बिल्डिङहरू बन्ने भएपछि चाहिँ सार्नु पर्दाखेरि चाहिँ हाम्रो सरले चाहिँ यहाँ भेटाएर चाहिँ सार्नु पऱ्यो भन्ने साथीहरूले कुरा गर्नुहुन्थ्यो।
यहाँ ए, त्यहाँ अघि एकजना आमा बसिरहनु भएको थियो।
के यो जोखेर हो? अब
यही गाडी हजुर,
होइन, हाम्रो गाडी त बाहिर छ,
यो त बाहिर छ गाडी त।
प्लास्टिक।
प्लास्टिक
के यो जोखेर हो कि के हो?
होइन, मुठाको हो। यिनीहरू चाहिँ कसरी सोधेको छैन। त्यो मुन्टा चाहिँ मुठाको 5 हो। धनियाँहरू भइहाल्यो,
त्यो चम्सुर, त्यो धनियाँ।
चम्सुर यो धनियाँ।
बास्ना त गजब आएछ है।
गजब भएको छ क्या। यो तोरी भइहाल्यो, यो सबै त तिते।
यो तिते करेला भइहाल्यो। प्रेसर बढाएछ नि झ्याप्प खाइदिने।